बालेन सुकुम्बासीमा होइन, आज डोजर लिएर बालेन लिपुलेक र कालापानीमा हुनुपर्थ्यो, किन हुन सक्दैन? सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई। काठमाडौँ त एलिट र धनीहरूको मात्रै सहर हुने भयो। 2 करोड 90 लाखमा 1 करोड 60 लाख युवा जति सबै बाहिर, 40 लाख जति मान्छे जम्मै सुकुम्बासी, अरू 85% मान्छेका घर जग्गा जमिन जम्मै ब्याङ्कमा लघुवित्त र सहकारीमा छन्। त्यो भोलि तिर्न नसकेर यो बजार झन् बिग्रेपछि यसको जिम्मेवारी कसले लिन्छ? कसले लिन्छ यसको जिम्मेवारी? सबै सुकुम्बासी हुँदैछन् यहाँ।
तपाईँले यो भन्दै गर्दा मैले काठमाडौँका सिडिओले हिजो मात्र बताएको एउटा तथ्याङ्क बताउन चाहेँ। 20,000 जना बसोबास गर्दै गरेको ठाउँ हटाइएको हो, तर 1,000 जना मात्र सम्पर्कमा आउनुभयो, अरू सम्पर्कमै आउनु भएन भन्ने छ।
त्यो गलत कुरा हो। अस्ति आएका थिए 4,000 जना। सिडिओ त उनीहरूकै भाषा बोल्ने हो नि त। सिडिओ कसको भाषा बोल्छ भन्दा बालेन सरकारको। बालेन सरकारले कसको भाषा बोल्नु हुँदैछ तपाईँहरूले बुझ्नु भएको छ? तपाईँको बालेन सरकार बनेको महिना दिन भएको छैन, अमेरिकाको दबदबा हेर्नुभयो? चिनका बोर्डर तेरिका राति राति गएर भेटेका छन्, तपाईँले देख्नुभयो?
उहाँले भेट्नै चाहनु भएन।
नभेटेको?
डोनाल्ड ट्रम्पका दूत आएको विषयलाई के भन्नुहुन्छ तपाईँले?